उल्लाबारीको तर्फबाट उर्लाबारी नगरपालिकालाई आफ्नो साकेला सिल्ली अगाडि बढाइदिनुको लागि म हार्दिक निवेदन गर्दै समय सुरु भएको पनि जानकारी गराउन चाहन्छु। र बेलबारीको तर्फबाट यो थैली छुटेको छ। बेलबारीको साकेला सिल्लीको तर्फबाट थैली छुटेको कारणले तपाईहरूले यहाँ सम्पर्क गरेर आफ्नो थैली लिन सक्नुहुन्छ। हामी उल्लाबारीको तर्फबाट साकेला सिल्ली सुरु भएको छ र आदरणीय महानुभावजीहरू, हाम्रा विभिन्न ठाउँबाट पाल्नुभएका साकेला सिल्ली टोलीहरूले यहाँहरूको माझमा आफ्नो वेशभूषासहित आफ्नो जाति संस्कृति संस्कारसहित उहाँहरू तपाईँहरूको माझमा यो आइराख्नु भएको छ। उहाँहरूको यो साकेला सिल्लीलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ भनेर हामीले पूर्ण विश्वास राखेका छौँ। र उल्लाबारीको तर्फबाट केही व्याख्या गर्नका लागि रामकुमार राईज्यूलाई, टोली प्रमुख हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात हाम्रो एलबी सुब्बाको तर्फबाट दमक झापाबाट हाम्रो चाहिँ लिम्बूको तर्फबाट पालन हुनेछ र उहाँलाई हामी समय दिनेछौँ भन्दै अब उल्लाबारीको तर्फबाट केही वाचन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका चेली। 5085 लिम्बुदुङ उभौलीको अवसरमा किराँत कार्यालय तथा मल्टी संस्कारीको आयोजनामा यो कार्यक्रम हुन गइरहेको। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यसबाहेक सम्पूर्ण कलाकार मित्रहरू र अतिथिज्यूहरू र यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई उर्लाबारीको तर्फबाट सेवा भन्न चाहन्छु। उर्लाबारीलाई निमन्त्रणा गर्नुभए बापत यहाँ आगमन भएर आफ्नो सिली प्रस्तुतिकरण गर्ने क्रम भएको छ। विशेष गरेर यो सिली यहाँले देख्नु भएको छ, यसलाई मोछामा सिली यानि हाम्रो देउता सिली, यो सबभन्दा ठुलो किराँतीहरूको एउटा सिली हो। यो सिलीलाई यहाँहरूले देखिरहनु भएको छ। साँच्चीकै हाम्रो पुर्खाहरूले हामीलाई सुम्पेको सिलीहरूमध्ये यो सबभन्दा यो नगरी नहुने सिली मोछामा सिली हो। यसलाई यहाँहरूले अवलोकन गरिरहनु भएको छ। हामी किराँतीहरूको गुरु भनेकै प्रकृति हो। प्रकृतिले जे दिएको छ अर्थात् प्रकृतिले जे सिकाएको छ त्यसलाई नक्कल गर्दै आएका हाम्रो पुर्खाहरूले आज पुस्ता हस्तान्तरण हुँदै जाने क्रममा यहाँ आइपुगेका छौँ र पुर्खाहरूलाई हाम्रो सम्मान छ र यो वैज्ञानिक छ। साँच्चीकै भन्ने हो भने यो एउटा अकाट्य यसको वैज्ञानिकले प्रमाणित गरिसकेको हामीले विशेष गरेर किराँतीहरू, राई, लिम्बू, याक्खा, सुनुवार लगायतका 10वटा समुदायहरूमध्येका यो राईहरूले यो भूमिलाई पूजा गर्ने, भूमि बिना हामी बाँच्न नसकिने यो सिलीलाई विशेष गरेर उनीहरूले प्रकृतिलाई हेरेर, प्रकृतिले गरेको देखेर यसैलाई नक्कल गरेका हुन्। हाम्रो गुरु भनेकै प्रकृति हो। यहाँका सुदूरपश्चिम क्षेत्र आदिवासीहरूमध्येका सबभन्दा पुरानो किराँतीहरू यानि किराँती समुदायहरू।
चक्लेमा यानि चासुनी सिली, चासुनी सिलीहरू त धेरै हुन्छ, तर त्यो चासुनी सिलीमा धान रोप्ने सिली त्यहाँनिर बाउसे गर्ने, छेउरीले समाउने गर्ने हाम्रो विशेष गरेर माइतीहरूले गरेको छ भने चेलीहरूले बिउ फेल्ने रोप्ने कामहरू गरिरहेको छ। र यो धान रोप्ने सिली यानि चासुनी सिलीलाई यहाँहरूले अवलोकन गरिरहनु भएको छ। यसै क्रममा विभिन्न जीवनयापन गर्ने कुराहरूमा घर सरसफाइ गर्नको निमित्त झाडु कुचोहरू लगाइरहेको, खेतहरूमा हामीले धान कुटिरहेको, गाई पालेर हामीले विभिन्न किसिमले जडीबुटीहरू खाइरहेको, नाङ्लोमा केलाइरहेको, पानी नभई नहुने भए तापनि पानी पर्दाखेरि घुमहरू लगाइरहेको, हाम्रो विशेष गरेर तिलचुलालाई हामीले पाखालुङ माखालुङ हामीले घुनमालुङ भनेर व्याख्या गरिन्छ। आज साँच्चीकै एउटा खुसीको यो चाड भनेर हामीले भन्नुपर्ने हुन्छ। यो चाड हाम्रो एउटा उत्साह र हामीलाई जोस जाँगरले भरिभराउ गरेको सबैमा उपस्थित हुनुभएको देख्दाखेरि महसुस गरेका छौँ। हाम्रो समयमा हामीले देख्दैछौँ 3, 4, 5 वर्षको बालकहरूले पनि यहाँनिर चलिसकेको छ, गरिरहेको छ। उहाँहरूले कोदालो चलाउने एउटा अभ्यास गरिरहनु भएको छ र पछिल्लो चरणमा लुगाहरू कुटेर धान कुट्ने क्रम हाम्रो भइरहेको छ। त्यस पछाडि भन्दा ती सुनिमा पारुहाङलाई हामीले देउता समान हामीले लिएका छौँ र सुनिमा पारुहाङलाई हामी सदैव हाम्रो देउता इष्ट देवता भनेर त्यसलाई सम्मान गर्ने गरेका छौँ। उहाँलाई हामीले तितेपातीले अचाएर चोखो बनाउने, सबैलाई राम्रो गर्ने काम गरिराख्नु भएको छ भने यसरी हाम्रो यो सबै पौराणिक सामग्रीहरूले सहित सजी सजावट गरेर हाम्रो जीवनको एउटा व्यतीत गर्ने एउटा अवसरमा हामीले सबै अरू समुदायभन्दा अग्रणी एउटा यस्तो वैज्ञानिक किसिमले हाम्रो सबै कुराहरू छ। जहाँ हेर्न यानि हाम्रो रक्सी यानि हाम्रो खादा अर्थात् जाँड, यो एउटा हामीले आफैले आविष्कार गरेको कुरा हो। जब हामी अन्नपातको हामीले आविष्कार गऱ्यौँ, त्यो आविष्कार चाहिँ हामीले चराचुरुङ्गीबाट सिकेको भन्ने हाम्रो पुर्खाहरूले हामीलाई सुनाउँदै आउनुभएको छ। ती चराचुरुङ्गीहरूलाई हामीले बारी बाँधेर तान्यौँ, खाँदाखेरि टाढमा त्यहाँ कोदो धान मकैहरू त्यहाँनिर थियो, त्यो झरेर ती फलिसके पछाडि चराचुरुङ्गीले खाँदा हुन्छ भनेपछि हामीले पनि खाउँ यो भनेर कसरी खाने त भन्दाखेरि यसलाई पहिला हामीले यसलाई तयार राख्ने, यानि खन्चुत गरेर तयार राख्ने, त्यस पछाडि त्यसलाई फलिसके पछाडि हामीले हाम्रो इष्ट देवतालाई चढाउने, प्रकृतिलाई चढाउने, अनि हामीले उनीहरूले खाने। यसरी खाँदै जाँदाखेरि उब्रेको खानालाई हामीले पातमा पोको पारेर राख्यौँ। भोलिपल्ट जाँडको रूपमा महको बास्ना आइरहेको थियो। साँच्चीकै त्यतिखेर हामीले एउटा मसलाको रूपमा त्यसलाई पत्तो लगायौँ र यसरी अन्नलाई हामीले राखेर हामीले एक किसिमको यो अहिले हामी हेङमा यानि हामी जाँड यसरी हामीले प्रयोग गर्दै आएको र पुर्खाले सबै कुराहरू खाँदै जाँदाखेरि अब ती पुर्खाहरू स्वर्गारोहण हुनुभयो, उहाँहरूको आत्माहरू जीवित रहन्छ भन्ने हामीलाई एकदमै विश्वास छ। यसै क्रममा म अर्को खामनानी सिकारी सिली, खामनानी अर्थात् सिकारी सिली यहाँलाई प्रस्तुत गरिरहनु भएको छ। हामीले सिकार गर्ने क्रममा सिकार गरेर ती माइतीहरूले ल्याउने र घरमा तिनीहरूले बनाएर खुवाउने र यसरी हाम्रो पुर्खाहरू जीवन व्यतीत गर्ने क्रममा हामीलाई यो सबै कुराहरू सिकाउँदै सिकाउँदै पुस्ता हस्तान्तरण गर्दै जाने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। यो सबै कुरालाई म्यानेज गर्ने हो भने हाम्रो पहिचान अस्तित्वको कुनै पनि अर्थ हुन सक्दैन।
भएको छ वाप्पा यानि भाले सिमी। भालेले कसरी चाहिँ एउटा गाइडेन्सको काम गर्छ, सल्लाह गरेपछिहरूलाई कसरी चाहिँ माथि हातलाई बाँधको सिमीले हाल्न आँट्यो भने गरेर खतरा भयो है भन्ने काम गर्छ। र कभी विद्युत नभएको बेलामा कसरी खोजखाज गरेर चाहिँ उहाँहरूले खानेकुराहरू आफ्नो सल्लाहहरू दिने काम गर्छ। त्यसरी हाम्रो प्रकृति र विभिन्न अब माता पिता ठाकुरहरूलाई हामीले गुरु मानेका छौँ। प्रकृतिले उहाँहरूलाई जे सिकाएको थियो त्यसलाई हामीले नक्कल गरेर साँच्चीकै आज हामी प्रकृति पूजक भएको छौँ। र हाम्रो उर्लाबारीले पनि निमन्त्रणा स्वीकारेर बद्री नगरीमा आफ्नो प्रदर्शन गर्न आएका छौँ। यहाँहरूले सबै अतिथि मित्रहरू, उपस्थित सबै मित्रहरूले स्वीकार्नुभयो, त्यसमा हामी गौरवान्वित छौँ। र हाम्रो काममा यही जिम्मेवारी छ कि पुस्ता हस्तान्तरण गर्दै जाने कुरा। र तपाईँ हामी सबैले विशेष गरेर एउटा कुरा दोहोऱ्याएँ, त्यो भनेको भाषाको कुरा। भाषा हाम्रो मर्न आँटेको अवस्था छ। सरकारसँग सहकार्य गरेर हुन्छ कि हामी तपाईँ बिचमा सहकार्य गर्दै जाँदै आफ्नो भाषालाई यहाँहरूले अक्षुण्ण राख्नुहुनेछ। भाषा मऱ्यो भने आफ्नो सबै कुराहरू मर्नेछन्। र अहिले जति पनि मैले केही कुराहरू राखेँ, हाम्रो पुर्खाले बुझेको छैन, यो म ठोकुवाका साथ भन्छु, किनभने त्यो भाषा उहाँले नजानिकन स्वर्गारोहण हुनुभएको छ र आफ्नो भाषादेखि हामी।